नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी जागरण अनलाइनको फेसबुक पेजमा हरेक दिन लाइभ कुराकानी गर्नका लागि सहभागी हुने गर्दछौँ। आजको यो बसाइमा जागरण अनलाइन टिम र म प्रस्तुता प्रेमबहादुर रामजा यहाँको माझमा आइसकेका छौँ। मङ्सिर 21 गते आउनलाई अब करिब 3 दिन मात्रै बाँकी छ र यो 3 दिनको दौरानमा आज अन्तिम दिन चुनावी प्रचार प्रसारको क्रममा दाङ जिल्लामा मात्रै नभएर 45 जिल्लाका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारको अन्तिम प्रयासमा हुनुहुन्छ र यसै क्रममा दाङको चुनावी माहौलमा चुनावी मैदानमा रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको तर्फबाट 5 नम्बर प्रदेशका भावी मुख्यमन्त्रीका रूपमा अगाडि सारिनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेल हामीसँग हुनुहुन्छ आज। पोखरेलज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो चुनावी माहौलमा करिब करिब दाङमा एक महिनाको बसाइ बस्नुभयो, कस्तो पाउनुहुन्छ प्रचार?
जनतामा अत्यन्त उत्साह छ। खास गरी वामपन्थी गठबन्धन बनेपछि राजनीतिक स्थायित्व हुने कुरामा र मुलुक विकास समृद्धिको बाटोमा अब सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा र नेपालमा वामपन्थीहरूका माध्यमबाट सामाजिक न्याय सहितको समानता प्राप्त हुन सक्छ भन्ने खालको आशा गरेका जनताहरूमा यो एकताले अत्यन्त राम्रो सन्देश दिन सफल भएको छ। पहिले पहिले हामी आयोजकहरूले कार्यक्रमको आयोजना गर्नुपर्ने स्थिति रहन्थ्यो। अहिले जनता स्वयं आफै जुटेर उम्मेदवारहरूलाई बोलाउने खालको प्रक्रिया सुरु भएको छ। त्यसलाई मैले अत्यन्त सकारात्मक अवस्थाको रूपमा विश्लेषण गरेको छु।
भनेपछि जनतामा ऊर्जा छ।
उत्साह छ।
अब गठबन्धनका उम्मेद्वारहरू एकदम अहिले जनतामा मात्रै उत्साह ऊर्जा नभएर नेताहरूमा पनि छ। यो 81 कार्तिक 17 गतेको एउटा घोषणा सभाले तपाईँहरूमा 81 चाहिँ यो ऊर्जा कहाँबाट आयो?
त्यो त के छ भन्दाखेरि आन्तरिक रूपमा तयारी चलिरहेकै थियो। अब हामी कहाँ चाहिँ अब सकारात्मक दिशातर्फ जाने प्रयासलाई अवरोध सिर्जना गर्ने खालका कोसिसहरू हुने गर्छन्। त्यस अर्थमा हामी सचेत थियौँ। समझदारीहरू परिपक्व नहुँदाखेरि सार्वजनिक हुनु हुँदैन भन्ने खालको सोचमा थियौँ। त्यसले गर्दाखेरि बाहिर सुन्नेहरूलाई चाहिँ आश्चर्यको विषय जस्तो लागे पनि जो हामी त्यो प्रक्रियामा थियौँ उनीहरूका लागि यो अनौठो कुरा होइन, किनकि हामी त पहिलेदेखि त्यो प्रक्रियामा थियौँ। र वास्तवमा भन्ने हो भने चाहिँ संविधान जारी भइसकेपछि नेपालमा राजनैतिक दलहरूका बिचमा ध्रुवीकरण जरुरी थियो, एजेन्डा आधारित ध्रुवीकरण जरुरी थियो र समाजवादका पक्षधर शक्तिहरू एक ठाउँमा आउन आवश्यक थियो। त्यसका लागि हामी प्रयास गरिरहेका थियौँ, त्यसको परिणाम हो भन्ने म ठान्छु।
अब यहाँ दाङमा यो वाम गठबन्धन भइसकेपछि दाङ चर्चाको विषय पनि बन्यो। त्यो चर्चाको विषय शङ्कर पोखरेल र कृष्णबहादुर महराका कारण बन्यो। कसैले कल्पनै नगरेको कार्तिक 17 गते वाम गठबन्धन भयो, त्यो कसैले कल्पना गरेको थिएन भन्ने कुरा त आउँछ, तर पनि तपाईँहरूले यो स्वाभाविक हो, हामी प्रक्रियामा थियौँ भन्ने कुरा भयो। तर शङ्कर पोखरेलले प्रतिनिधि सभाका लागि प्रतिस्पर्धा गर्छ भनेर कसैले पनि कल्पना गरेका थिए। एकाएक कसरी कल्पना जनतालाई?
अब त्यो त के छ भन्दाखेरि सङ्घीयता कार्यान्वयनको चरणमा थियौँ। त्यस अर्थमा चाहिँ केन्द्रमा मात्रै काम गरेर त हुँदैन थियो, प्रदेशमा प्रभावकारी काम गर्ने टिमको आवश्यकता पर्थ्यो। 5 नम्बर प्रदेश चाहिँ तुलनात्मक हिसाबले वामपन्थीहरूका लागि चुनौतीपूर्ण र संवेदनशील क्षेत्र थियो। यो 2 नम्बर प्रदेशमा वामपन्थीहरूको नेतृत्व सुनिश्चित छैन, सम्भावना त छ तर सुनिश्चित छैन। 5 नम्बर प्रदेशमा चाहिँ वामपन्थीहरूको नेतृत्वको सम्भावना सुनिश्चित थियो। त्यस्तो अवस्थामा 5 नम्बर प्रदेशमा राम्रो काम गर्न सक्दाखेरि त्यसको समग्र तराई क्षेत्रमा सकारात्मक प्रभाव पर्ने विश्लेषणका साथ दुई पार्टीका प्रमुख नेताहरूले चाहिँ मलाई प्रदेशको नेतृत्व गर्नका लागि आग्रह गर्नुभयो र मैले यसलाई दाङमा प्रादेशिक राजधानी बनाउने दङ्गाली जनताको चाहना पुरा गर्ने अवसरका रूपमा लिएँ। त्यस अर्थमा चाहिँ अब प्रतिनिधि सभाको तयारी गरिरहेको व्यक्ति प्रदेश सभामा आउनुका पछाडिको कारण भनेको चाहिँ प्रदेशको नेतृत्व मार्फत मुलुकको चाहिँ एकतालाई सबल बनाउने कुरा र दाङको समृद्धिमा प्रादेशिक राजधानीको सुनिश्चितताको कुरा नै मुख्य कुरा थियो। त्यसलाई मैले स्वीकार गरेँ।
तर यता कता चाहिँ सुन्ने पनि गरिन्छ, शङ्कर पोखरेल 5 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्री त हुन्छ नै, त्यसमा दुई मत छैन। तर शङ्कर पोखरेलले आफ्नो मुख्यमन्त्रीलाई दाउमा राखेर दाङमा हुन लागेको राजधानीलाई चाहिँ बुटोल साट्छ कि भन्ने चाहिँ आशंका हो के छ?
त्यो त आशंका होइन, कङ्ग्रेसका नेताहरूको चाहिँ अब अराजनीतिक खेल मात्रै हो। पहिलेदेखि म के भन्छु भन्दाखेरि दाङलाई प्रदेशको राजधानी बनाउने हो भने यस प्रकारका चाहिँ अनावश्यक चर्चाहरू टिप्पणीहरू नगरौँ, दङ्गाली जनताको सामूहिक आवाज हो भन्ने हिसाबले पहल गरौँ। अब कङ्ग्रेसका मित्रहरूले दाङलाई प्रादेशिक राजधानी बनाउनका लागि वामपन्थीमाथि कटाक्ष गर्नु जरुरी छैन। हामीले कङ्ग्रेसका साथीहरूको निष्ठामाथि कुनै प्रश्न गरेका छौँ र उहाँहरूले चाहिँ प्रदेशको राजधानी दाङ बनाउन चाहनुहुन्न, षड्यन्त्र गर्दै हुनुहुन्छ भनेका छौँ। उहाँहरू किन भन्दै हुनुहुन्छ म आश्चर्यमा छु। वास्तवमा दाङलाई प्रादेशिक राजधानी बनाउने मनसाय उहाँहरूको होइन भने त कटाक्ष आलोचनाको औचित्य होला, अन्यथा सामूहिक आवाज बनाउन सक्नु पर्यो नि दङ्गाली जनताको, भएन र। त्यस अर्थमा उहाँहरू जसरी टिप्पणी गर्दै हुनुहुन्छ त्यो चाहिँ गलत कुरा हो। म त के देख्छु भन्दाखेरि अब बुटोलका जनप्रतिनिधिले बोलेका कुराहरूलाई नेपाली काङ्ग्रेसका नेताहरूले सेयर गरेर देख्छु। बुटोलमा राजधानी बनाउनका लागि विष्णु पौडेलले बोल्नुभयो भनेपछि बडा उत्साहित भएर सेयर गर्ने, त्यसको सन्देश दिन खोजेका के? उहाँहरू चाहिँ दाङका चाहिँ वामपन्थी नेताहरूले भनेको कुरा भन्दा चाहिँ बुटोलका नेताहरूले भनेको कुरा महत्त्वपूर्ण हो भन्न खोजे हो, त्यो त होइन होला नि। त्यस अर्थमा यस प्रकारको गलत नियतका साथ प्रस्तुत हुने तरिका राम्रो होइन। म कङ्ग्रेसका मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको चाहना पनि दाङ प्रादेशिक राजधानी होस् भन्ने नै छ, त्यसमा मैले कुनै प्रश्न उठाइरहेका छैन। तर कसको भूमिका ज्यादा प्रभावकारी हुन्छ भन्ने कुरा नै यति बेला जनताका बिचमा बहस गर्नुपर्ने विषय हो। कङ्ग्रेसले प्रदेशको नेतृत्व हासिल गर्न सक्छ कि सक्दैन दाङबाट भन्ने खालको कुरा चाहिँ मुख्य कुरा हो। कङ्ग्रेसका साथीहरू प्रदेशको नेतृत्व गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूले स्वाभाविक रूपमा हामी ज्यादा प्रभावकारी छौँ भनेर भन्न सक्नुहुन्थ्यो। आज त्यो अवस्था त कङ्ग्रेसभित्र देखिएको छैन। त्यस्तो अवस्थामा वामपन्थीले साझा उम्मेदवारका रूपमा अगाडि सारेको व्यक्तिले दाङलाई प्रदेशको राजधानी नबनाएर चाहिँ अरू कसैले बनाउँछ भन्ने खालको भ्रमपूर्ण प्रचार चाहिँ उचित होइन।
भनेपछि तपाईँले आफ्नो पदलाई दाउमा राख्नुहुन्छ,
म आफ्नो पदलाई दाउमा राख्छु, के का लागि त भन्दाखेरि दाङको हितका लागि। मेरा लागि पद ठुलो कुरा होइन।
भनेपछि दाङको समृद्धिका लागि तपाईँको उम्मेदवारी हो दाङ।
होइन, म भनिहालेँ नि, प्रतिनिधि सभाको उम्मेदवारी छोडे मैले के का लागि त भन्दाखेरि दाङको समृद्धिमा नेतृत्वको प्रश्नले सहयोग पुर्याउला भनेर छोडेको छु त। त्यो सेक्रिफाइस अरूले गरेछ। शङ्कर पोखरेलले जसले प्रतिनिधि सभाको उम्मेदवारी छोडेर प्रदेश सभाको उम्मेदवारी कबुल गरेछ, के का लागि त भन्दाखेरि दाङलाई प्रदेशको राजधानी बनाउने सम्भावना बढ्छ भनेर त्यसमाथि प्रश्न खडा गर्ने।
अब यो वाम गठबन्धनको एउटा कुरालाई लिएर अलिक बढी चर्चा पनि हुने गर्छ, त्यो तपाईँहरूले पनि प्रयास गर्नुभएको छ स्पष्ट पार्ने। नेपाली काङ्ग्रेसका सभापति अहिलेको वर्तमान प्रधानमन्त्रीले एकदलीय शासन रोज्ने कि प्रजातन्त्रलाई रोज्ने भनेर चाहिँ ठाउँ ठाउँमा भाषण पनि गरिरहनु भएको छ। तपाईँले अधिनायकवाद ल्याउने कुरा गरिरहनु भएको छ अरे, खासमा के हो?
यो त एक प्रकारको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि चाहिँ अङ्गुर टिप्न नसकेपछि अङ्गुर अमिलो छ भनेर चाहिँ भन्यो भन्ने टाइपको प्रसङ्गको कुरा हो। वामपन्थीहरूसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य नेपाली काङ्ग्रेसले गुमाइ नै सक्यो। प्रतिस्पर्धा गर्ने सामर्थ्य भएको भए यस प्रकारको अराजनीतिक टिप्पणी गर्थ्यो भन्ने मलाई लाग्दैन। अहिलेको संविधानको निर्माता को हो?
त्यतिखेर त तपाईँहरू तीन दल साना दल सबै मिलेको
होइन, मुख्य पहलकर्ता को हो भन्ने कुरा त स्वतः सिद्ध छ। यदि केपी ओलीले अडान नलिएको भए संविधान सभाले अहिलेको संविधान बनाउन सक्थ्यो र त्यही संविधानले दिएको स्वतन्त्रताको अधिकारको चाहिँ प्रत्याभूति गर्ने काम कसले गर्दा? अहिले मुलुकको राज्य पक्षका रूपमा प्रस्तुत भइराखेको छ। संविधानलाई च्यात्न खोज्नेहरूका विरुद्ध दृढतापूर्वक अडान लिने को छ? नेपालको राजनीतिक मामिलामा बाह्य हस्तक्षेप हुँदाखेरि त्यसको सामना गर्ने को छ? र समग्रतामा राष्ट्रको हितको पोषण गर्ने को छ भन्ने कोणबाट हेर्नुभयो भने त्यो त नेकपा एमाले नै हो। जुन भूमिकामा सरकार उभिनु पर्ने हो त्यो भूमिकामा आज प्रतिपक्ष उभिएको छ। त्यस अर्थमा म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि प्रतिपक्षले जस्तो प्रकारको भूमिका खेलेको छ, त्यो भूमिकासँग सामना गर्न नसक्ने, त्यस पछाडि चाहिँ टिप्पणी गर्ने, यो कुरा उचित होइन भन्ने म ठान्छु।
ए भनेपछि वाम गठबन्धनले नेपाली जनतालाई सुख र समृद्धि दिन्छ।
निश्चित रूपमा, किनकि अबको बाटो भनेको विकास र समृद्धिको बाटो हो र हामीले त पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाटै नारा तय गरेका छौँ, सुखी नेपाली समृद्ध नेपाल। अबको हाम्रो विषय नै त्यही हो। हिजोसम्म नेपालको राजनीति अधिकारका प्रश्नमा केन्द्रित रह्यो, अब नेपालको राजनीतिलाई विकास र समृद्धिको प्रश्नमा केन्द्रित गर्नुपर्छ। दुई प्रमुख पार्टीहरूको चुनावी घोषणापत्रको सार त्यही नै हो।
अब अहिले अलिकति थोरै समस्या के भने तपाईँहरूको बिचमा जसरी तपाईँहरूले वाम गठबन्धन बनाएर चुनावी सभा चुनावी मैदानमा हुनुहुन्छ, त्यो प्रत्यक्ष सवालमा त सहज होला, थोरै समानुपातिकको सवालमा अलिकति समस्या जस्तो देखिन्छ।
समानुपातिकमा समस्या केही छैन, समानुपातिकमा जित हार हुँदैन। जुन जुन पार्टीले जति भोट ल्याउँछ त्यो पार्टीले त्यति बराबरको सिट प्राप्त गर्छ। त्यस अर्थमा दुवै पार्टीका सूचीहरू छन् र मात्रै मतदातालाई के कुरा बताउनु जरुरी छ भनेर भन्दाखेरि दुवै पार्टी मिलेका छन् भनेर दुवैको चिन्हमा चाहिँ मतदान नगर्नु होला, कुनै एउटा पार्टी रोज्नु होला भन्नुपर्ने छ। त्यो चाहिँ सही सन्देश पुग्न नसक्दाखेरि दुवै पार्टीको चिन्हमा मतदान गरिदिने सम्भावना पनि छ। तर त्यसो गर्दाखेरि मतपत्र बदर हुन्छ। अरू हिसाबले समस्या त छैन।
अब वाम गठबन्धन भएपछि 5 नम्बर प्रदेशले दाङबाट मुख्यमन्त्री पाउने भयो, त्यो त बहुत राम्रो, यो दाङको लागि राम्रो कुरा हो। तर समग्र नेपाललाई वाम गठबन्धनले पुर्याउने फाइदा 1 2 3 के छ?
पहिलो कुरा त राजनीतिक स्थायित्व नै हो, हेर्नुहोस्, किनकि 9-9 महिनामा प्रधानमन्त्री फेरिने जुन खालको चाहिँ समस्या छ त्यो समस्या सधैँका लागि अन्त्य हुन्छ। दोस्रो सन्दर्भ चाहिँ हामी मुलुकलाई विकास र समृद्धिको बाटोमा चाहिँ प्रभावकारी ढङ्गले अगुवाई गर्न सक्छौँ। तेस्रो सन्दर्भ चाहिँ जब हामी वामपन्थी एकता मार्फत पार्टी एकता गर्दैछौँ, पार्टी एकता पछाडि नेपालमा चाहिँ विकास र समृद्धिका लागि दलहरूको सङ्ख्या घटाउने जुन आवश्यकता छ त्यो आवश्यकता हामी पुरा गर्न सक्छौँ। त्यसपछि चौथो कुरा के हो त भनेर भन्दाखेरि चाहिँ अबको राजनीति कुन बाटो हिँड्ने भन्ने प्रश्न हो। उदारवादको बाटोमा हिँड्ने कि समाजवादको बाटोमा हिँड्ने? नेपाली काङ्ग्रेस उदारवादको हिमायती हो र उदारवाद भनेको व्यापारिक पुँजीवाद हो। व्यापारिक पुँजीवादको मूल चरित्र दलाल नौकरशाही पुँजीवाद हो। त्यसले देशभित्र उद्योग धन्दा कल कारखानाको विकास चाहँदै चाहँदैन। आज राज्यका उद्योग धन्दा कल कारखाना निजीकरणका नाममा बेच्ने र मुलुकलाई चाहिँ बेरोजगार उत्पादन गर्ने मुलुकका रूपमा पैदा गर्ने पार्टी कुन हो भन्दाखेरि कङ्ग्रेस पार्टी नै हो। त्यो नीति ठिक हो कि राज्यको भूमिका सहितको अर्थतन्त्रको विकासको बाटो ठिक हो भन्ने प्रश्नमा अब मुलुक बहसमा जानु जरुरी छ। हामी वामपन्थीहरू चाहिँ राज्यको भूमिका सहितको आर्थिक सामाजिक विकासका पक्षमा छौँ। हामीले तीन खम्बीय अर्थनीतिको कुरा गरेका छौँ, निजी क्षेत्र, सहकारी क्षेत्र र राज्य। तीनवटा क्षेत्रलाई एकीकृत रूपमा परिचालित गरिकन मुलुकलाई छिटोभन्दा छिटो हामी आर्थिक विकासको बाटोमा हिँडाउन चाहन्छौँ र हामीले 10 वर्षभित्र मुलुकलाई विकासोन्मुख मुलुकबाट चाहिँ माथि उठाउन चाहन्छौँ।
अब थोरै यहाँनिर तपाईँ पार्टी एकीकरणको कुरा पनि उठाउनुभयो, यो जनमानसमा अलिकति समस्या पनि छ। यो चुनावको लागि मात्रै एमाले र माओवादी केन्द्रले यो चुनावी तालमेल गरेका छन्, चुनाव पछाडि त फेरि आफ्नो आफ्नो ठाउँमा गइहाल्छन् भन्ने चाहिँ आशंकाहरू पनि छन्।
त्यो त आशंका त गर्न पाइन्छ, नपाइने कुरा होइन। तर यति बेला कस्तो छ भन्दाखेरि तालमेल र एकता प्रयासप्रति नेतृत्वको अग्रसरता रह्यो, नेतृत्व बधाईको पात्र छ, धन्यवादको पात्र छ। तर त्योभन्दा ज्यादा उत्साह कार्यकर्तामा छ, कार्यकर्ताको भन्दा ज्यादा उत्साह जनतामा छ। चुनाव पछाडि त्यो चिज फर्केर जान्छ। जनतामा रहेको उत्साह कार्यकर्तामा, कार्यकर्तामा रहेको उत्साह चाहिँ नेतृत्वमा ट्रान्सफर हुन्छ र नेतृत्व एकताका लागि चाहिँ अझ ज्यादा अग्रसर हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
भनेपछि यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन।
शङ्का गर्नुपर्ने आवश्यकता छैन। यद्यपि एकता प्रक्रिया चाहिँ अलिक लामो हुन्छ, त्यो सोचे जस्तो फटाफट हुने चिज होइन,
ए चुनाव लगत्तै नभएर चुनावको केही समय लाग्न सक्छ, चुनाव पछाडि कति समय लाग्ला?
लाग्छ, समय लाग्छ। होइन, हामीले चाहिँ अब 6 महिनाको अवधिमा हामी त्यो काम सम्पन्न गर्न सक्छौँ भन्ने म ठान्छु।
तपाईँलाई दुईवटा ठुला शक्तिले वाम गठबन्धनले तपाईँलाई 5 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरेर तपाईँलाई प्रदेश सभामा पठाएको छ।
दाङले त मुख्यमन्त्री पायो, तर तपाईँ मुख्यमन्त्रीको पदका लागि प्रतिस्पर्धा गरिरहँदाखेरि, चुनावी मैदानमा हुँदाखेरि तपाईँले 5 नम्बर प्रदेशलाई कस्तो बनाउने भन्ने योजना के बनाउनु?
त्यसको लागि मैले चाहिँ विज्ञहरूको टिम बनाएर चाहिँ 5 नम्बरको समृद्धिको खाका तयार गर्न आग्रह गरेको छु। उहाँहरूले काम गरिराख्नु भएको छ। मोटामोटी रूपमा हामीले चाहिँ 5 नम्बर प्रदेशका 3वटा केन्द्रहरूलाई चाहिँ विकास गर्ने सोच बनाएका छौँ महानगरका रूपमा। एउटा भैरवा बुटोललाई जोडेर हामी महानगर निर्माण गर्छौँ र त्यो नेपालको सबभन्दा बलियो पर्यटकीय केन्द्र बन्नेछ। दोस्रो, हामी नेपालगञ्ज कोहलपुरलाई जोडेर चाहिँ एउटा महानगर निर्माण गर्नेछौँ, जुन औद्योगिक महानगरका रूपमा नेपालको चाहिँ अत्यन्त बलियो महानगरका रूपमा देखा पर्नेछ। किन भन्दाखेरि त्यो त्यतिको एडभान्टेज अरू कुनै पनि ठाउँमा छैन। 2.5 घन्टाको अवधिमा 7 नम्बर प्रदेशको केन्द्रमा पुग्न सकिन्छ, 2.5 घन्टाको अवधिमा चाहिँ 6 नम्बर प्रदेशको केन्द्रमा पुग्न सकिन्छ, 2.5 घन्टाको अवधिमा 5 नम्बर प्रदेशको केन्द्रमा पुग्न सकिन्छ। त्यस्तो सेन्टर हो नेपालगञ्ज। त्यसलाई हामी औद्योगिक महानगरका रूपमा वस्तु र सेवाको प्रवाह गर्ने केन्द्रका रूपमा विकसित गर्न चाहन्छौँ। अर्कोतिर हामी घोराई र तुलसीपुरलाई मिलाएर चाहिँ क्यापिटल सिटीको रूपमा, राजधानी महानगरको रूपमा चाहिँ विकास गर्छौँ र यसले समग्र 5 नम्बरको चाहिँ विकासमा महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो विश्वास छ। अर्कोतर्फ चाहिँ 5 नम्बरको विकासका सन्दर्भमा हामीले चाहिँ केही सोचहरू बनाएका छौँ, जस्तो कि यो एउटा चाहिँ उत्पादनशील क्षेत्र पनि हो। यहाँको तराईको भूमि अत्यन्त उर्वरक छ, त्यहाँ सिँचाइको समस्या छ। त्यसका लागि हामीले कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा गरेका छौँ, गुहारखोला हाई ड्यामको कुरा गरेका छौँ र अर्कोतिर भेरी बबई डाइभर्सनलाई समयमा सम्पन्न गर्ने कुरा, सिक्टा सिँचाइ आयोजनालाई समयमा सम्पन्न गर्ने कुरा, बड्कापत सिँचाइ आयोजनालाई समयमै सम्पन्न गर्ने कुरा र नौमरी जलाशययुक्त आयोजना पछाडि चाहिँ कपिल वस्तुको सिँचाइको समस्यालाई हल गर्ने गरी 5 नम्बर प्रदेशको आफ्नै विद्युतको केन्द्र निर्माण गर्ने सोचमा छौँ। अर्कोतर्फ हामीले चाहिँ कृषिको आधुनिकरण र व्यावसायीकरणका सन्दर्भका बारेमा ठोस योजना तर्जुमा गरेका छौँ। अर्कोतिर चाहिँ हामीले प्रत्येक बस्तीहरूमा चाहिँ जलाशययुक्त पोखरीहरू निर्माण गर्ने खालको सोचहरू बनाएका छौँ, जसले वाटर रिचार्ज सिस्टमलाई बलियो बनाउँछ। सामुदायिक वनहरूमा रहेका खोल्साहरूलाई हामीले चाहिँ रिचार्ज सिस्टमका रूपमा डेभलप गर्ने खालको सोच बनाएका छौँ, जसले हाम्रो चाहिँ प्रकृतिलाई फेरि सुन्दर र हराभरा बनाउने र जल सतहलाई बढाउने खालको काम गर्छ। त्यो खालको सोचमा हामी छौँ। अर्कोतिर हामी चाहिँ पूर्वाधार विकास हाम्रो प्राथमिकताको विषय छ। हामीले चाहिँ देशका अन्य भागहरूमा जनता रेल चढ्दाखेरि 5 नम्बरका जनता रेल चढ्न नपाउने खालको स्थिति नबनोस् भन्ने हिसाबले पहिले नै हामी चाहिँ भैरवादेखि नेपालगञ्जसम्म चाहिँ को रेलवे मार्गको परिकल्पनाका साथ अगाडि बढ्ने सोचमा छौँ। पूर्व पश्चिम रेलमार्गको कामलाई 5 नम्बर क्षेत्रमा हामी प्राथमिकताका साथ अगाडि बढाएर सम्पन्न गर्न चाहन्छौँ। अर्कोतर्फ चिनिया रेल लुम्बिनीसम्म ल्याउने परियोजना छ, त्यो परियोजनालाई सफल पारेर हामी चाहिँ त्यसलाई चाहिँ एक्सपान्सन गर्ने पक्षमा छौँ। प्रदेशको राजधानी हुने बित्तिकै स्वाभाविक रूपमा त्यो एडभान्टेज दाङले पनि प्राप्त गर्न सक्छ। अर्कोतिर हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि 5 नम्बर प्रदेशलाई शिक्षामा गुणात्मक सुधार चाहन्छौँ। खास गरी चाहिँ निजी विद्यालय केन्द्रित जुन शिक्षा प्रणाली विकास भइरहेको छ, हामी सार्वजनिक विद्यालयहरूको स्तर सुधार गर्न चाहिँ पहिलो प्राथमिकता सरकारी विद्यालय भन्ने अवस्थामा पुर्याउन चाहन्छौँ। अर्कोतिर स्वास्थ्यका सन्दर्भका बारेमा हामीले चाहिँ विशेष गरी 3वटा ठाउँमा अब 3वटा मेडिकल कलेजहरूको अवस्था छ, तिनीहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सक्ने केन्द्रका रूपमा विकास गर्न चाहन्छौँ। नेपालगञ्जमा मेडिकल कलेज छँदैछ, बुटवलमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मेडिकल कलेज निर्माणको प्रक्रियामा छ र घोराईमा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत मेडिकल कलेज निर्माण गर्ने प्रक्रियामा छौँ। यसका माध्यमबाट हामी चाहिँ स्वास्थ्य सेवामा पनि 5 नम्बर प्रदेश अब्बल बनाउने खालको सोचमा छौँ। अर्कोतर्फ चाहिँ हामी 5 नम्बर प्रदेशमा एक प्रकारले पनि शिक्षाको क्षेत्रमा चाहिँ गुणात्मक विकास गर्ने सोचमा छौँ। भविष्यमा हामी एउटा अत्यन्त मोडेल विश्वविद्यालयको परिकल्पना गरिरहेका छौँ, ताकि चाहिँ नेपाली विद्यार्थीहरू मात्रै होइन बाहिरका विद्यार्थीहरू पनि पढ्न आउने ठाउँका रूपमा चाहिँ हामी यसलाई विकास गर्ने सोचमा छौँ।
त्यो हिसाबले हामी जाँदैछौँ र यी सबै कामका माध्यमबाट रोजगार सिर्जना गर्ने कुरालाई हामीले विशेष प्राथमिकता दिएका छौँ। र हामीले के भनेका छौँ भने 5 वर्ष पछाडि यो प्रदेशका कुनै पनि युवाहरू रोजगारी खोज्नका लागि बाध्य भएर बाहिरिनु पर्ने छैन। त्यो खालको सोच हामीले बनाएर अगाडि बढ्न खोजेका छौँ।
अब हुन त तपाईँले विभिन्न कार्यक्रममा दाङलाई राजधानी बनाउनुका कारणहरू स्पष्ट पारिरहनु भएको छ। घर दैलोको क्रममा होस्, चुनावी सभाको मार्फतमा होस्, भेटघाटको सवालमा होस् वा कुनै बहस छलफलमा होस्, दाङ यस कारणले राजधानी बन्छ भन्नुभएको छ। अहिले 5 नम्बरका 3वटा क्षेत्रलाई विशेष गरी भैरवा बुटोललाई एउटा महानगर, कोहलपुर नेपालगञ्जलाई एउटा महानगर र घोराई र तुलसीपुरलाई एउटा महानगर बनाएर विकास गर्ने योजना बनाउनु भएको छ। जसरी बुटोल र भैरवालाई चाहिँ पर्यटकीय क्षेत्र, कोहलपुर र नेपालगञ्जलाई औद्योगिक क्षेत्र र दाङलाई क्यापिटल राजधानीको रूपमा बनायो। दाङ राजधानी किन भन्नु प्रश्न
दाङ राजधानी हुने कुराको आधार भनेर चाहिँ 4-5वटा यस्ता आधारहरू छन् जसलाई हामी चाहिँ सगर्व सबैका सामु प्रस्तुत गर्न सक्छौँ। राजधानी सुरक्षा संवेदनशीलताको क्षेत्र हो। त्यस अर्थमा सबभन्दा सुरक्षित भूगोल कहाँ छ भन्ने कुराको खोजी नै मुख्य चिज हो। उपत्यकाहरू राजधानीका लागि अत्यन्त सुरक्षित मानिने गर्छन्। काठमाडौँको राजधानी सुरक्षा संवेदनशीलताका हिसाबले अत्यन्त उपयुक्त हो भन्ने सबैको ठम्याइ छ। त्यस पछाडिको सुरक्षित ठाउँ कहाँ हो भनेर खोजी गर्ने हो भने हर कोहीले भन्नुपर्छ त्यो दाङ उपत्यका हो, जहाँ हामी 5 नम्बरको प्रदेशका सन्दर्भका बारेमा छलफल चलाइरहेका छौँ। त्यसपछि दोस्रो सन्दर्भ के हो त भन्दाखेरि सबै प्रदेशभरिका जनताका लागि केन्द्रबिन्दुका रूपमा रहेको ठाउँका रूपमा हेरिनुपर्छ। अहिले हामीले हेर्दाखेरि चाहिँ 3वटा पोइन्टहरूलाई आधार बनाएर त्यसको सेन्टर कहाँ हो भनेर खोज्नुपर्छ। एउटा पूर्वी भाग नवलपरासी, पश्चिम भाग बर्दिया र उत्तरी भाग रुकुम। यी तीनवटालाई तपाईँले चाहिँ सेन्टर मानेर त्यसको चाहिँ एपिसेन्टर खोज्नुभयो भने कहाँ पर्छ भन्दाखेरि त्यो दाङै पर्छ। त्यस अर्थमा सबैका लागि चाहिँ केन्द्रबिन्दुका रूपमा रहेको दाङ उपत्यका। तेस्रो आधार भने के हो त भन्दाखेरि चाहिँ राजधानी नयाँ निर्माण गर्ने हो। नयाँ निर्माण गर्दाखेरि चाहिँ संरचनाहरू नयाँ बनाउनुपर्छ सबै, जहाँ भए पनि नयाँ संरचना त चाहियो। त्यसका लागि के हुन्छ भन्दाखेरि जमिनको उपलब्धताको प्रश्न मुख्य प्रश्न हो। दाङ उपत्यकामा चाहिँ गुठीका जग्गाहरू, विश्वविद्यालयका जग्गाहरू, हैलानी प्रतिहरू पर्याप्त मात्रामा छन्, जसलाई राज्यले सहज रूपमा प्राप्त गर्न सक्छ। र त्यसले के हुन्छ भन्दाखेरि जमिनमा अनावश्यक लगानी गरेर पूर्वाधारमा पछाडि पर्नु पर्दैन। हामी एकैचोटि पूर्वाधार निर्माणमा प्रवेश गर्न सक्छौँ। त्यो अपर्च्युनिटी अन्य भागको तुलनामा दाङ उपत्यकामा ज्यादा छ। त्यसपछि चौथो आधारका रूपमा हेर्दाखेरि चाहिँ बनिसकेको ठाउँमा नयाँ विकास योजनाबद्ध रूपमा सम्भव हुँदैन। अहिले काठमाडौँ उपत्यका जस्तो अस्तव्यस्त छ, भोलि त्यस्तै अस्तव्यस्त राजधानी बनाउने हो र होइन नि। एउटा व्यवस्थित सुन्दर राजधानी बनाउने हो भने जहाँ विकासका सम्भावनाहरू छन् त्यहाँ केन्द्रित हुनुपर्छ। अहिले दाङ बनिसकेको सहर होइन, बन्न लागेको सहर हो। दुईवटा उपमहानगर छन्, बन्दै गरेका छन्, यिनीहरूभित्र योजनाबद्ध विकासको सम्भावना ज्यादा रहन्छ। अब पाँचौँ पक्ष के हो त भन्दाखेरि चाहिँ जनघनत्वलाई हेर्ने गरिन्छ होइन। क्यापिटल सिटीमा जनघनत्वको अवस्था कस्तो छ भन्ने कुरालाई ध्यानमा राख्ने हो भने दुईवटा उपमहानगर भएको ठाउँ पनि यही हो। यिनै आधार हुन् जसको जगमा हामी सबैलाई विश्वासमा लिएर अहिले आफ्नो ठाउँमा हुनुपर्छ भन्ने ठाउँका जनताहरूलाई पनि विश्वासमा लिएर हामी चाहिँ दाङलाई प्रादेशिक राजधानी बनाउन सक्छौँ।
अब तपाईँ मुख्यमन्त्रीको रूपमा प्रस्तावित हुनुहुन्छ, विविध कारण तपाईँले 5 नम्बर प्रदेशको विकासका लागि धेरै एजेन्डाहरू अगाडि सार्नु भएको छ। यति सारिरहँदाखेरि तपाईँ जहाँ लडिरहनु भएको छ दाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को 1बाट त्यहाँका जनताले मलाई जिताउँछन् भन्ने कतिको ढुक्क हुन्छ?
जिताउँछन् होइन, अत्यन्त पपुलर भोटका साथ जिताउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनकि यो अपर्च्युनिटी अर्को पटक प्राप्त हुँदैन। के अर्थमा भन्दाखेरि प्रदेशको राजधानी बनाउने मौका अर्को पटक आउनेवाला छैन, यही पटक हो। त्यसमा कसले भूमिका खेल्न सक्छ भन्ने जनताले एउटा मन बनाइसक्नु भएको छ। त्यस अर्थमा चाहिँ अब विकास र समृद्धिका सोचहरू आफ्ना मौलिक सोच भएको मान्छेका रूपमा मलाई जनताले हेर्नुभएको छ। अरूले अरूका कुरा अनुसरण गर्ने हो, म आफ्ना कुरा लागू गर्ने हो, त्यो भिन्नता पनि छ नि। तेस्रो कुरा भनेको चाहिँ अब दङ्गाली जनताका बीचमा राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्न सक्ने व्यक्तिका रूपमा आम जनताले मलाई स्वीकार गर्नुभएको छ। प्रदेशको मुख्यमन्त्री भनेको प्रदेशमा मात्रै सीमित रहँदैन, उसले राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्छ। त्यो परिप्रेक्ष्यभित्र प्रदेशका जनताको सन्दर्भको छनौट मात्रै होइन, राष्ट्रिय छनौटका रूपमा पनि मान्छेले हेरिराखेका छन्। यो सबै परिप्रेक्ष्यमा चाहिँ दाङ 2 नम्बर प्रतिनिधि सभा अन्तर्गतका 1 नम्बर प्रदेश सभाका जनताहरूको लोकप्रिय छनौटका रूपमा चाहिँ मैले मत प्राप्त गर्छु भन्ने मलाई लाग्छ।
समय, महत्त्वपूर्ण समय, यो प्रचारको अन्तिम दिनमा पनि हामीलाई महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो शङ्करजी, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र तपाईँहरूको अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइमा कुराकानी गर्नुभयो नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा दाङ क्षेत्र नम्बर 2 को प्रदेश सभा 1बाट प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका नेता शङ्कर पोखरेल। आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यसका लागि तपाईँले जागरण अनलाइनको फेसबुक पेज गएर त्यहाँ गएर कमेन्ट र इनबक्समा गएर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो बसाइबाट जागरण अनलाइन आजको अतिथि, त्यसै गरी म प्रस्तुता प्रेम बहादुर रामदेव बिदा हुन्छु। नमस्कार।
म कुरिरहनु।